कति म जोड्न चाहन्छु फेरि यो तपाईँलाई मैले विवादमा ल्याउनु खोजेको चाहिँ होइन, फेरि हर्क साम्पाङज्यूलाई चाहिँ अख्तियारबाट चाहिँ आएछ, किन श्रमदान गरेको भनेर यसलाई कसरी हेर्नु भएको छ हजुरले?
होइन, आउँदै गर्छ नि त्यो। सरकारले चाहिँ लेखाजोखा राख्न खोजेको थियो, श्रमदान गर्दैछ भनेर।
लेखाजोखा
अब यो कमसेकम लेखाजोखा राख्नु पऱ्यो नि त। धरान 2081 साल माघ आज कति हो, 11-12 गते होला होइन, 12 गतेको दिन चाहिँ श्रम गरिरहेको छ।
हजुर,
शनिबारे पछि श्रम गरेको छ, बिदाको पछि चाहिँ श्रम गरिरहेछ नि त। त्यो श्रमको चाहिँ हेक्का लेखाजोखा राखेको जस्तो लाग्छ मलाई। मुद्दा होइन त्यो, कहाँ मुद्दा हुन्छ?
तपाईँले भन्नेअनुसार धरानकै जनताहरूले त्यसो भए मुद्दा लगायो है,
धरानकै विमति राख्नेहरू, श्रम गर्ने कुरामा विमति राख्ने मान्छेहरूले केही अमलामा गर्न सकिने एक दुईजना मान्छे त हुन्छ नि त। हन्ड्रेडमा हन्ड्रेड सबै समर्थन गर्ने हुन्छन् र हुँदैन नि त। त्यो एउटा विमति राख्ने मान्छेले लगेर हाले, काम नहुने मान्छेले गएर हाले होइन, जो मुद्दा बिना बस्न नसक्नेले हाले, त्यो साथीहरूको चित्त बुझाएको होला नि।
श्रमदानबाटै गरेको भन्नु सकिन्छ नि है।
यो त श्रमबाटै गरेको भनौँ।
केही सरकारी बजेटहरू
मलाई लागेको, मैले बुझेको चाहिँ आर्थिक डोनर बाहिरबाट विदेशबाट पैसा आएको छ, त्यसले पाइप किनेको छ, तान्ने काम श्रमदाताले गरेको छ भन्ने बुझेको छु।
श्रम
त्योभन्दा अरू मैले बुझेको छुइनँ। इभन खाना नास्ता खाजा पनि श्रमबाट आएको छ भन्ने मैले बुझेको छु।
सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ त अब सरकारकै पैसाबाट पाल्नु होला कि कस्तो छ
हजुर, होइन, अब मलाई लाग्छ यहाँ यो जो जोड्ने कामहरू, प्राविधिक कामहरू चाहिँ अब खानेपानी बोर्डबाट अथवा नगरपालिकाको पैसाबाट तलब दिइराखेको होला, किनभने उहाँहरू रेगुलर गर्नुहुन्छ।
खानेपानी बोर्डको कर्मचारीहरूलाई?
श्रमदाता भनेको हप्तामा दुईचोटि एकचोटि आउने कुरा हो होइन, उहाँहरूलाई खाना दिए भए हुन्छ। त्यो हिसाबले प्राविधिक हिसाबमा खर्च भइरहेको होला।
हामी पटक पटक धरानतिर भिडियो खिच्छौँ, उपमेयरको ठाउँमा चाहिँ धनबहादुर उपमेयर भइदिएको भए राम्रो भन्ने आयो।
त्यो त जनताले, आम जनताले भन्ने, सोच्ने, के अरे मूल्याङ्कन गर्ने, यसरी भइदिए हुन्थ्यो भनेर पाउने त अधिकार छ नि त त्यो त। तर त्यहाँसम्म पुग्ने कि नपुग्ने, हुने कि नहुने, क्यापेबल छ कि छैन भन्ने त मलाई थाहा छ नि त।
मिसान चौरासीमा तपाईँ उपमेयर लड्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ?
मिसन चौरासीमा जनप्रतिनिधिबाट म हुँदिनँ होला हौ, जनप्रतिनिधि हुँदिनँ होला, किनभने म यो यस्तो श्रमदाता चाहिँ हुन्छु होला।
पार्टी चाहिँ छोड्दै हुनुहुन्छ है के हो?
पार्टी पनि छोड्दिनँ म, घर पनि छोड्दिनँ होइन, पार्टी छोडेर के काम, केही पनि छोड्दिनँ।
होइन, जनप्रतिनिधि त अब स्वतन्त्रताबाट पनि अहिले त लहर चलेको छ नि त धरानमा त।
तर म जनप्रतिनिधिबाट चाहिँ होइन, स्वतन्त्रबाट अब दलबाट, दलीय व्यवस्थाबाट देश चलिरहेको ठाउँमा होइन, स्वतन्त्र बहुमत पुग्दैन जति गएर कराए पनि होइन। त्यसो हुनाले माथि कि चाहिँ पार्टीको सङ्गठन गरेर अब दलीय व्यवस्थाको हिसाबले गयो भने मात्रै हो, नभए स्वतन्त्र मात्रै एकजना गएर चाहिँ कति कराउने।
अध्यक्षज्यू तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत।
तपाईँ पनि आउनुभएछ है श्रमदानमा,
म पनि आउनु भयो होइन, म आइरहन्छु नि, आइरहन्छ।
पटक पटक आइराख्नुहुन्छ। धरानमा धेरैवटा अध्यक्षहरू हुनुहुन्छ, तपाईँ मात्र आउनुहुन्छ। तपाईँ चाहिँ देशप्रेमी हो।
म चाहिँ फुर्सदिलो छु, समय मिल्छ त्यो भएर आएको। उहाँहरू अरू बिजी हुनुहुन्छ होला, त्यो भएर नआउनु भएको।
शनिबार त नि वडा अध्यक्षज्यू सबैको बिदाई हुन्छ नि,
उहाँहरूको प्रोग्राम हुन्छ नि त, बैठक हुन्छ, ठेक के अरे बैठक हुन्छ, मिटिङ हुन्छ, छलफल हुन्छ नि त, हरेक किसिमको हुन्छ नि त। अब म पो गाउँतिरको मान्छे, मेरो केही मिटिङ सिटिङ हुँदैन, त्यो भएर आएको।
तपाईँहरूको एमाले पार्टीको चाहिँ हुँदैन हो? तपाईँलाई अलिकति म जोड्न चाहन्छु फेरि यो तपाईँलाई मैले विवादमा ल्याउनु खोजेको चाहिँ होइन, फेरि हर्क साम्पाङज्यूलाई चाहिँ अख्तियारबाट चाहिँ आएछ, किन श्रमदान गरेको भनेर यसलाई कसरी हेर्नु भएको छ हजुरले?
होइन, आउँदै गर्छ नि त्यो। सरकारले चाहिँ लेखाजोखा राख्न खोजेको थियो, श्रमदान गर्दैछ भनेर।
लेखाजोखा
अब यो कमसेकम लेखाजोखा राख्नु पऱ्यो नि त। धरान 2081 साल माघ आज कति हो, 11-12 गते होला होइन, 12 गतेको दिन चाहिँ श्रम गरिरहेको छ।
हजुर,
शनिबारे पछि श्रम गरेको छ, बिदाको पछि चाहिँ श्रम गरिरहेछ नि त। त्यो श्रमको चाहिँ हेक्का लेखाजोखा राखेको जस्तो लाग्छ मलाई। मुद्दा होइन त्यो, कहाँ मुद्दा हुन्छ?
उहाँहरूले अनि श्रमदानबाट देश बनाउनु त राम्रो होइन र? श्रमदानबाट धराने जनताहरूले देश बनाउनु त राम्रो होइन सर?
राम्रो नि, राम्रो कुरा भएर त हामी सबैजना यत्रो श्रमदाताहरू जुटिरहेको छ। नराम्रो भएदेखि पोहोरैदेखि श्रममा आउनु छोडिहाल्थ्यो नि मान्छे।
अख्तियार प्रमुखले धरानको विकास हेर्न सकेन,
अख्तियार प्रमुखले कहाँ, अख्तियार प्रमुखले मुद्दा हालेको हो र? मुद्दा हालेको होइन नि, विमति राख्ने मान्छेले गएर मुद्दा हालेको। अख्तियार प्रमुखले कहाँ हालेको हो त नि?
पत्र त आइसक्यो नि त, पत्र त आइसक्यो नि।
हरेक नागरिकको मुद्दा हाल्ने हक र अधिकार हुन्छ।
हजुर,
आफ्नो आफ्नो भ्यूबाट चाहिँ मुद्दा हाल्ने कुरा हाल्यो होला, हालेको कुरा त अब अख्तियार प्रमुखले हेर्नुपर्ने होला, त्यो कुरा मात्रै हो। तर श्रम गरेकोमा त्यसरी भएको छ भन्ने कुरो होइन क्या। के अरे श्रम गर्दाखेरि अख्तियार प्रमुखले मुद्दा हालेको छ, हेरेको छ भन्ने कुरो चाहिँ गलत छ क्या।
तपाईँले भन्नेअनुसार धरानकै जनताहरूले त्यसो भए मुद्दा लगायो है।
धरानकै विमति राख्नेहरू, श्रम गर्ने कुरामा विमति राख्ने मान्छेहरूले केही अमलामा गर्न सकिने एक दुईजना मान्छे त हुन्छ नि त। हन्ड्रेडमा हन्ड्रेड सबै समर्थन गर्ने हुन्छन् र हुँदैन नि त।
त्यो एउटा विमति राख्ने मान्छेले लगेर हाले, काम नहुने मान्छेले गएर हाले होइन, जो मुद्दा बिना बस्न नसक्नेले हाले, त्यो साथीहरूको चित्त बुझाएको होला नि।
आज पनि यति धेरै बृहत रूपमा जनताहरूको उपस्थिति छ, कसरी हेर्नु भएको छ?
बृहत छ, पाइप पनि बृहत छ आज, पाइप पनि बृहत छ आज।
तपाईँहरूको त ट्यालै आउनुभयो होला है वडा अध्यक्षज्यू, सानो ग्रुप।
हाम्रो यसो एउटा सानो ग्रुप छ, 4 नम्बरको थोरै मान्छेहरू छौँ हामी।
तपाईँ त एकदमै यति धेरै कसरी भ्याउनुहुन्छ हौ तपाईँ जता पनि?
म के भ्याउनु, आज बिदा हो, आज बिदा भएपछि यसो जाडो पनि थियो, यता पाइप तान्दा तातो हुन्छ, घर के अरे तातो हुन्छ भन्ने हिसाबले हो।
तपाईँलाई यो मेयर हर्क साम्पाङज्यूको हुन्छ नि अब यो कोका भाग 2 को अभियान कस्तो लागिरहेको छ?
एकदम अत्यन्त राम्रो छ। अब 2 हप्ता 3 हप्तामा धरान पुग्छ पानी होइन। अब यो पानी छेकेर कसैले छेकिन्न, अब पुग्यो पुग्यो पानी त।
हजुर, यसलाई त श्रमदानबाटै गरेको भन्नु सकिन्छ नि है?
यो त श्रमबाटै गरेको भनौँ।
केही सरकारी बजेटहरू
मलाई लागेको, मैले बुझेको चाहिँ आर्थिक डोनर बाहिरबाट विदेशबाट पैसा आएको छ, त्यसले पाइप किनेको छ, तान्ने काम श्रमदाताले गरेको छ भन्ने बुझेको छु।
श्रम
त्योभन्दा अरू मैले बुझेको छुइनँ। इभन खाना नास्ता खाजा पनि श्रमबाट आएको छ भन्ने मैले बुझेको छु।
सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ त अब सरकारकै पैसाबाट पाल्नु भयो होला कि कस्तो छ
हजुर होइन, अब मलाई लाग्छ यहाँ यो जो जोड्ने कामहरू, प्राविधिक कामहरू चाहिँ अब खानेपानी बोर्डबाट अथवा नगरपालिकाको पैसाबाट तलब दिइराखेको होला, किनभने उहाँहरू रेगुलर गर्नुहुन्छ।
खानेपानी बोर्डको कर्मचारीहरूलाई?
श्रमदाता भनेको हप्तामा 2 चोटि 1 चोटि आउने कुरा हो होइन, उहाँहरूलाई खाना दिए भए हुन्छ। त्यो हिसाबले प्राविधिक हिसाबमा खर्च भइरहेको होला।
अरू वडा अध्यक्षहरू चाहिँ किन आउँदैन होला हौ तपाईँको विचारमा?
होइन, उहाँहरू त्यही त व्यस्त नि त, उहाँहरू बिजी हुनुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ होला, उहाँ सामाजिकमा सङ्घ संस्थामा हुनुहुन्छ होला, उहाँहरू बैठक मिटिङ पार्टी मिटिङतिर हुनुहुन्छ होला, उहाँहरूको आफ्नो व्यस्तता होला नि त। मेरो त गाउँतिर छ, माथि भिरतिर छ, म कहाँ के को मिटिङमा जानु, मेरो छैन त्यस्तो मिटिङ। त्यो भएर म चाहिँ अलिक फुर्सदिलो भएर आएको, उहाँहरू बिजी भएर नआउनु भएको होला भन्ने लाग्छ।
अहिले त जनताहरूले के भन्नु थाल्यो भने हामी पटक पटक धरानतिर भिडियो खिच्छौँ, उपमेयरको ठाउँमा चाहिँ धनबहादुर उपमेयर भइदिएको भए राम्रो भन्ने आयो।
त्यो त जनताले, आम जनताले भन्ने सोच्ने के अरे मूल्याङ्कन गर्ने यसरी भइदियो हुन्थ्यो भनेर पाउने त अधिकार छ नि त त्यो त। तर त्यहाँसम्म पुग्ने कि नपुग्ने, हुने कि नहुने, क्यापेबल छ कि छैन भन्ने त मलाई थाहा छ नि त।
मिसान चौरासीमा तपाईँ उपमेयर लड्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ?
मिसन 84मा जनप्रतिनिधिबाट म हुँदिनँ होला हौ, जनप्रतिनिधि हुँदिनँ होला, किनभने म यो यस्तो श्रमदाता चाहिँ हुन्छु होला।
पार्टी चाहिँ छोड्दै हुनुहुन्छ है के हो?
पार्टी पनि छोड्दिनँ म, घर पनि छोड्दिनँ होइन, पार्टी छोडेर के काम, केही पनि छोड्दिनँ।
होइन, जनप्रतिनिधि त अब स्वतन्त्रताबाट पनि अहिले त लहर चलेको छ नि त धरानमा त।
तर म जनप्रतिनिधिबाट चाहिँ होइन, स्वतन्त्रबाट अब दलबाट, दलीय व्यवस्थाबाट देश चलिरहेको ठाउँमा होइन, स्वतन्त्र बहुमत पुग्दैन जति गएर कराए पनि होइन। त्यसो हुनाले माथि कि चाहिँ पार्टीको सङ्गठन गरेर अब दलीय व्यवस्थाको हिसाबले गयो भने मात्रै हो, नभए स्वतन्त्र मात्रै एकजना गएर चाहिँ कति कराउने होइन।
तपाईँ अब उपमेयरमा लड्नुभयो भने त धराने सबै जनताहरूले भोट लाउने हो नि त ग्याममा।
अब त्यतिखेरको कुरा अहिले हामी भन्न सकिँदैन। अहिले यो धरानको राजनीति भनेको एक सेकेन्ड एक मिनटमा तलमाथि हुन्छ। अब हिरो भइरहेको मान्छे जिरोमा झरिरहेछ होइन, सदनको मान्छे सडकमा आइरहेको अवस्था। त्यसो हुनाले हामी अहिले त्यसो भन्न सकिँदैन। जनताले जे सोचेका छन् त्यो जनतालाई सोच्नेहरूलाई धन्यवाद छ, उहाँले यसको लागि चाहिँ लायक छ भनिदिएकोमा धन्यवाद छ उहाँहरूलाई।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यूले मेयर कोष भिजनबाट तपाईँलाई कतिको सहयोग गर्नुभएको छ? अरू वडाहरूले त एकदमै धेरै सहयोग आयो भन्नुहुन्छ मेयर कोषबाट।
मलाई छैन त्यस्तो। अब उहाँले त्यही 10 लाख रुपियाँको त्यो मेरो भिजन कोषबाट हालेको एउटा बजेट कार्यान्वयन हुँदैछ, अरू अब त्यस्तो छैन। म उहाँसँग नजिक भएर मैले बजेट धेरै लाने भन्ने कुरा पनि छैन, कतिको आरोप पनि होला।
त्यहाँको जनताहरूले अरू कम्पनीहरू केही उद्घाटन गर्नु भएन?
हजुर
त्यहाँको जनताहरूले केही अरू कम्पनीहरू केही हुन्छ नि अब देखाएर बजेट लानु सक्नु भएन है? धरानमा त धेरै त्यस्तो अरू छ नि त, अब रोडहरू देखाएर त्यस्तो
हामीले लगेको छैनौँ। हो, अरूको त धेरै छन्, हाम्रो त्यस्तो छैन, हाम्रो लगेको छैनौँ, हामी लगेको छैनौँ।
जनताहरू सचेत नभए हो।
जनता सचेत भन्दा पनि हाम्रो पहुँचै पुग्दैन नि, हामी गाउँको मान्छे गएर थर्काउन सकिँदैन।
रेलवे 17कै लीला बुढाथोकी सरले भन्नुहुन्छ 17 लाखभन्दा धेरै आइसक्यो रेलवे।
ए उहाँहरू त खतरा हो नि त नि, उहाँहरू त खतरा मान्छे हो नि, उहाँ थर्काएर उहाँ चाहिँ वोके टोकेसँग हिँडेर उहाँ खतरा मान्छेहरू अनि उहाँहरूलाई नदिए कसलाई दिन्छ त अनि?
तपाईँ त झन् वडा अध्यक्ष चाहिँ हुनुहुन्छ
म त एउटा आम यहाँ वडा अध्यक्ष भएर आएको होइन, म एउटा आम श्रमदाता भएर आएको छु म होइन, एउटा आम श्रमदाता हो।
होइन? तपाईँको त सडकमा पनि त बजेट पारिदिँदा राम्रो हुन्थ्यो नि भन्ने कुरा हो।
हुन्थ्यो, हुन्थ्यो।
म पत्रकारको आँखाले हेर्दाखेरि तपाईँकोमा जाँदाखेरि धुस्रै फुस्रै धुलै धुलै भइन्छ तपाईँको घर अगाडि पनि।
अब हामीले भन्न चाहिँ भनेको, हामीले भन्नु चाहिँ यस्तो छ, कोसिस गरेको भनेको, तर त्यो कुरामा चाहिँ अब अहिलेसम्म अब
कि सुनवाई भएन मेयर साहबको?
मेयर साहबको सुनवाई भएको छैन। अब एक दिन हुन्छ होला भन्ने आशामा छौँ हामी। तर मेयर साहबले त्यो सुनवाई गरिदिन्छ, बजेट हालिदिन्छ भनेर श्रम गरेको होइन, आम धराने जनताको लागि होइन, आम धराने जनताले खाने पानीको विषयमा होइन गर्छ हुन्छ भने हामी एक दिन किन नखट्ने, एउटा छुट्टीको दिन किन नखट्ने भन्ने हो हाम्रो भनाइ क्या।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ धरानको तर्फबाट?
उहाँहरू सबैलाई श्रम भन्दा अर्को विकल्प छैन देश बनाउनको लागि। परनिर्भरता खत्तम गर्नको लागि श्रम चाहिन्छ। आफू स्वाभिमानी र नेपाली हो भनेर बाँच्नको लागि र देशलाई समृद्धि बनाउनको लागि श्रम चाहिन्छ। श्रममा सबैजना जुटौँ, जो जो जुट्नु भएको छैन त्यो पनि सबैजना जुटेर श्रमबाट देशलाई धरानलाई समृद्ध बनाउँ भन्ने आह्वान गर्न चाहन्छु।
तपाईँलाई मेरो अन्तिम प्रश्न, मुद्दा लगाउने विकास विरोधी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
विकास विरोधी होइन, उहाँलाई विकास विरोधी भन्नै मिल्दैन। उहाँ त विमत राख्ने मान्छे हो भन्नुपर्छ, विमति राखेको मात्रै हो। सबै
त्यस्ता मान्छेले त खरबौँ खरबौँ टावर बनाउँदा गएर मुद्दा हाल्नु नि,
हाल्छन् होला नि, उहाँले हालिरहेको होला। तर यो धरानको विषयमा हामीले यहाँ धरानबाट त्यो चाहिँ केन्द्रीय सङ्घको प्रदेशको कुरा हामीले गर्ने कुरा आएन।
थाहै छैन अहिलेसम्म।
तर हामी यहाँको चाहिँ धरानको विषयमा सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ, हाम्रो स्थानीय तहमा के गर्न सकिन्छ भन्ने कुराको विकल्प चाहिँ यो एउटा श्रमदान हो। त्यसो हुनाले यो श्रमदानमा जुटौँ, सबैजना जुटेर सबैजनाले धरान समृद्ध बनाउने कुरामा गरौँ। किनभने देश विदेशबाट बसेर हुने, बसिरहनु हुने, हेर्नु हुनेले चाहिँ उहाँहरूले चाहिँ खाइ नखाइ गरेको सम्पत्ति हामीलाई चाहिँ के एउटा डोनरको रूपमा उहाँले चाहिँ पठाइरहनु भएको छ, त्यसलाई सही सदुपयोग गरौँ भन्ने चाहन्छु।
तपाईँलाई हेरेर अरू वडा अध्यक्षज्यूहरूले के सिक्नुपर्छ पाठ?
मसँग केही सिक्नु पर्दैन, मैले चाहिँ उहाँहरूबाट सिक्ने हो, म त केही पनि होइन। उहाँहरूबाट सिक्ने हो। उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू कानुनविद हुनुहुन्छ, उहाँहरू कामको एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरू चाहिँ हाई लेभलको शिक्षा हासिल गरेको हुनुहुन्छ होइन। म त एसएलसी गरेको मान्छे, के मबाट के सिक्नु र, मलाई केही सिक्नु छैन।
के सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू पनि त 8 फेल भन्छ।
उहाँ त डिग्री हासिल गरेको मान्छे हो नि।
हस् सर, तपाईँलाई संवाद र समयको लागि।
हस्, धन्यवाद।